म चाहेर पनि मेरो छोराछोरीसँग बस्न सकेन। के बाउको अधिकारको अगाडि आमाको ममताले घुँडा टेक्यो सर। मैले हारेँ।
तपाईँबाट जबरजस्ती लग्यो।
मेरो ममता जबरजस्ती त होइन, तर सबै बाउको पक्षमा थिए। अहिलेसम्म गरिस् नगर्ने होइन, अब उसलाई चाहिँ गर्न दे, तैँले धेरै स्ट्रगल गरिस्, अब उसलाई चाहिँ गर्न हेर्न दे, उसलाई पनि छोराछोरीको जिम्मेवारी वहन गर्दा कस्तो हुन्छ। मलाई आमा बाबाले, अग्रजहरूले, वडा कार्यालयका मान्छेहरूले ठिक छ देल बाउको अगाडि पछि जाने नै हुन्,
पछि त बाबुकोमै जाने हो।
जाने नै हुन्, त्योभन्दा अहिले नै देल।
हजुर। ए
सबैबाट त्यस्तो कुरा आएपछि माइतमा त बिग्रिएको चेलीलाई कसैले पनि राम्रो मान्दैन सर।
हजुर। बिचरा हो नि, दुःख पाएको चेली सबैबाट हेला हुन्छ नि।
हो, दुःख पाएको राम्रो भयो भने यो चाहिँ मेरो छोरी हो वा भन्नुहुन्छ के।
अँ अँ बिचरा।
निस्वार्थ माया हामीले पाउनु भनेको आमाको मात्रै रहेछ सर।
हजुर
आमाले मात्रै मलाई बुझ्नुभयो, निस्वार्थ माया गर्नुभयो।
हजुर।
बाँकी त बाले पनि माया गर्नुहुन्छ, नगर्ने होइन, मलाई अत्था माया गर्नुहुन्छ, तर पनि बाको मायामा पनि स्वार्थ लुक्याउने रहेछ।
बिचरा। अँ
मैले भोगेको बुझेको। म इँटा भट्टामा आएँ, छोराछोरी मैले इँटा बोकेँ सर, दुई आएँ।
आफ्नो दुईवटा बच्चा च्यापेर तपाईँ आउनुभयो।
यता दिन मुटु बस्ने दिनहरूको त याद त नआउने कुरा नि हुँदैन, बिर्सिसकेको कुरा सम्झिँदा कस्तो मुटु बिजेर चस्सो भएर आयो। त्यस्तो त्यस्तो भएर पनि म चाहिँ त्यति भइसकेपछि बस्दैन भन्नेसम्म गएको थिएँ। अनि मेरो मम्मी भाइहरूले सम्झाउनु भयो, अब चाहिँ सन्तान भइसकेपछि स्वीकारेर बस्नुपर्छ, बस छोरी घर भन्नुभयो। ठिक छ भने त्यति बेलाको मैले के सोचेँ भने सायद म उहाँलाई मनदेखि अप्नाएको थिएन, घर बस्ने थिएन, त्यो रिसले पनि मलाई चाहिँ यस्तो गर्नुभएको होला, ठिक छ भने मैले त्यो बेलाको चोट यातना, म सुत्केरी बेला हुँदाको यातना चुपचाप सहेँ, बसेँ, घर बसेँ।
हजुर।
हजुर आफै सोच्नु, 25 दिनको सुत्केरी कुटाइ खाँदा कस्तो थियो होला मेरो अवस्था, त्यो रगतको धारा शरीरभरि निलडाम आज पनि सम्झिँदा बेसरी मन दुखेर आउँछ। उहाँ चाहिँ पहिले नै विवाहित हुनुहुँदो रहेछ के,
हजुर। तपाईँलाई थाहा थिएन त्यो?
मलाई थाहा थिएन, मेरो मम्मी बाबालाई पनि थाहा थिएन।
अँ
विवाहित हुनुहुँदो रहेछ, उहाँको चाहिँ 3 वर्षको छोरी पनि रहेछ।
अँ
म गइसकेपछि थाहा भयो। सायद त्यही बानीले होला उहाँले पछि मैले कुटाइ खाइसकेपछि म हस्पिटलबाट फर्केर आइसकेपछि पहिलाकी श्रीमतीलाई पनि यस्तै कुटपिट गरेको कारणले उसले छोडेर गएको भन्ने कुरा त्यति बेला थाहा पाएँ होला मैले।
हजुर।
मेरो भाग्य सिसा झैँ फुटेसी बाँच्नै गाह्रो झन् माया छुटेसी, नखस भन्छु यी आँसु यसै खसेछ, मलाई पल पल रुवाएर जाने अर्कैसँग, किन यति धेरै माया बसेछ, मलाई पल पल रुवाएर जाने अर्कैसँग, किन यति धेरै माया बसेछ, हो हो माया बसेछ।
नमस्ते,
नमस्कार,
तपाईँको नाम?
मेरो नाम मन्जु परियार।
मन्जु परियार।
हजुर,
घर कता यहाँको?
मेरो घर चाहिँ रोल्पा।
रोल्पा।
हजुर, होइन, म चाहिँ गीतको लागि आएको थिएँ, बसाइ चाहिँ वीरगन्जमा हो, घर चाहिँ रोल्पा।
अहिले चाहिँ काठमाडौँ बस्नुहुन्छ? गीत गाउनुहुन्छ?
गीत चाहिँ गाउँछु अलिअलि, रुचि एकदमै छ, अवसर चाहिँ त्यति पाएको छैन, रुचि चाहिँ हो, अनि आफ्नो अवस्था पनि त्यस्तै।
ए हजुर
एउटा अफिसियल गीत चाहिँ एउटा 2 महिना अगाडि बजारमा आएको छ मेरो भाग्यफलको।
हजुर। ए
एक दुईवटा दुई चारवटा लाइभ दोहोरी चाहिँ गाएको छु।
तपाईँ गीत गाउनुको लागि रोल्पाबाट काठमाडौँ आउनुभयो?
हजुर हो,
कति भयो यहाँ काठमाडौँ आउनु भएको चाहिँ?
काठमाडौँ अहिले त हिजो मात्रै आयो, आउने जाने भइरहन्छ।
हजुर।
जे होस् बसाइ चाहिँ रोल्पा नै, गीतहरू रेकर्ड गर्न आउनुहुन्छ।
होइन, बसाइ चाहिँ मेरो वीरगन्जमा हो, उतै काम गर्छु।
हजुर हजुर
घर चाहिँ रोल्पा।
हजुर।
गीतको लागि चाहिँ आएको।
हिजो भर्खर आउनुभयो काठमाडौँ?
हजुर, हिजो मात्रै आएँ।
गीत गाइसक्नुभयो काठमाडौँ आएर? रेकर्ड गरिसक्नुभयो?
हिजो चाहिँ अफिसियल गीत त होइन, लाइभ दोहोरी चाहिँ आदरणीय गायक सागर विशी दाइसँग हिजो एउटा लाइभ दोहोरी गाएको छु।
हजुर।
भोलि चाहिँ राजु दाइसँग एउटा गाउने कुरो चाहिँ छ।
लाइभ दोहोरी गीतहरू गाउनुहुन्छ।
लाइभ दोहोरी गीतहरू अब पाए त अफिसियल गीतहरू पनि पाउने अवसर पाएको छैन, आफू लगानी लगाएर सकिँदैन।
हजुर हजुर हजुर।
त्यही त नि,
जस गीत गाउनु चाहिँ मनपर्छ तपाईँलाई?
एकदमै मनपर्छ, रुचि हो।
ए, अहिले चाहिँ लाइभ दोहोरी गाइरहनु भएको छ।
हजुर।
प्रायः कस्तो खालको गीतहरू गाउनुहुन्छ? दोहोरीहरू नै होला होइन? दोहोरीमध्ये नै कुनै?
नै गीत सङ्गीत त मन एकदमै पर्छ, प्रायः मलाई सेन्टिमेन्टल गीतहरू नै मनपर्छ, वियोगान्त गीतहरू, आफ्नो भाग्यमा जीवनमा त्यस्तै भएर हो कि त्यस्तै खालका गीतहरू बढी मनपर्छ।
भनेपछि माया प्रेमका बिछोडका यस्तै गीतहरू।
हजुर, यस्तै यस्तै गीतहरू मनपर्छ।
ओके, सबैभन्दा पहिला तपाईँको हामी एउटा भोइस सुनौँ न होइन, गीत सुनौँ न, त्यसपछि बाँकी कुराकानी फेरि गरौँला है त।
हुन्छ, म चाहिँ मेरो आफ्नै गीत चाहिँ थोरै गुनगुनाउँछु।
हजुर हजुर।
एउटा अफिसियल गीत आएको छ मेरो भाग्यबलको, जसको सर्जक हुनुहुन्छ किस्मत विरही, जुन गीतमा सङ्गीत भर्नुभएको छ आदरणीय गायक रमेश केसी, उहाँले सङ्गीत पनि भर्नुभएको छ, मसँगै आवाज पनि दिनुभएको छ।
हजुर हजुर हजुर
अनि यो गीतमा सम्पूर्ण टिमलाई, कलाकारलाई, निर्माता, छायाङ्कन जो जो हुनुहुन्छ सबैलाई सम्झिँदै म थोरै मेरो गीत गुनगुनाउन चाहन्छु।
हजुर। ओके, अवश्य पनि।
त्यति मिठो त छ छैन, मिठो मानेर सुनिदिनु हुनेछ भन्ने आशा छ है।
ठिक छ, सिक्दै हुनुहुन्छ। ओके।
अलिकति सिक्दै पनि छु, सिकारु हो, त्यति नलेज छैन। गीत सङ्गीत एकदम मनपर्छ, अलिकति नर्भस पनि भएको छु, नमिठो होला।
नर्भस तपाईँ ढुक्कले गाउँदा हुन्छ है, तपाईँ त्यस्तो अप्ठ्यारो केही मान्नु पर्दैन है त।
हस्। मेरो भाग्य सिसा झैँ फुटेसी, बाँच्नै गाह्रो झन् माया छुटेसी, नखस भन्छु यी आँसु यसै खसेछ, मलाई पल पल रुवाएर जाने अर्कैसँग, किन यति धेरै माया बसेछ, मलाई पल पल रुवाएर जाने अर्कैसँग, किन यति धेरै माया बसेछ, हो हो माया बसेछ। धन्यवाद।
यो गीत चाहिँ तपाईँको आफ्नै सार्वजनिक भइसक्यो?
सार्वजनिक भयो, 2 महिना भइसक्यो। आवाज चाहिँ मेरो आफ्नै हो, शब्द किस्मत बिराईको, अनि सङ्गीत रमेश केसीले भन्नुभएछ।
आफ्नै है। हजुर हजुर हजुर। कहिले रेकर्ड गर्नुभएको थियो हजुरले?
केटामा गीत चाहिँ हाम्रो माघमा यस्तै कुन महिनामा रेकर्ड भएको थियो, अडियो रेकर्ड, भिडियो सबै फाइनल भएर चाहिँ चैतमा निस्किएको थियो, चैत 7 गते प्रसारण भएको थियो, सार्वजनिक।
अडियो भिडियो सबै सार्वजनिक भइसक्यो।
हजुर,
तपाईँले चाहिँ लोकदोहोरी गीत गाउनु चाहिँ मनपर्छ?
लोकदोहोरी गीत गाउनु मनपर्छ। हजुर,
कहिलेदेखि गाउनु लाग्नुभयो तपाईँ?
गीत गुनगुनाउने त म एकदमै बालापनदेखि बच्चैदेखि हो, एकदमै मनपर्ने, गुनगुनाउने गर्थेँ, स्कुलका प्रोग्रामहरूमा पनि गाउने, पुरस्कृत पनि हुन्थेँ।
हजुर।
त्यस्तै हो, आर्थिक अवस्था पनि त्यस्तै थियो, हामी गाउँमा बस्ने मान्छे होइन, हामीलाई ठाउँसम्म कसले पुर्याउँथ्यो र।
हजुर हजुर।
पछि समस्याहरू त्यस्तै त्यस्तै हुँदै गए, सानै उमेरमा बिहे भयो, घरको जिम्मेवारी, घर स्याहार्ने भयो, त्यसले गर्दा पनि पछि परियो।
यो गीत चाहिँ कसरी रेकर्ड गर्नुभयो तपाईँले, जस्तो काठमाडौँसम्म आएर होइन, कसरी सम्भव हो?
हजुर
जस्तो तपाईँ त उता बस्नुहुन्छ रोल्पातिर।
हजुर, यो चाहिँ कसरी भनेपछि मलाई एकदमै गीत सङ्गीत मनपर्ने भएर टिकटकको प्लेटफर्महरूतिर आजभोलि निकै नै प्रोग्रामहरू चलिरहेको हुन्छ, म चाहिँ त्यता जाने, गीतहरू सुन्ने, भाग लिने, गीत गाउने गर्थेँ।
हजुर हजुर। हजुर
त्यसै क्रममा एउटा ठ्याक्कै मलाई त्यो आइडलको नाम थाहा भएन,
हजुर।
त्यो आइडलमा चाहिँ हाम्रो आदरणीय मेरो गुरुभन्दा पनि गुरुभन्दा हुन्छ, उहाँलाई मैले गुरु मान्छु, एकदम सम्मान गर्छु। मलाई साङ्गीतिक यात्रामा डोराउनु भएको मान्छे हो।
हजुर
रमेश केसीज्यू चाहिँ निर्णायकको भूमिका निभाउन जानुभएको थियो।
हजुर।
मैले उहाँको गीत गुनगुनाएको थिएँ, मायाको दाग बोलको उहाँको गीत मैले त्यहाँ प्रोग्राममा गुनगुनाइसकेपछि उहाँले चाहिँ मेरो आवाजलाई मन पराउनु भयो। अनि ठिक छ, आवाज मिठो छ, गर्ने भए यो गीत छ गरौँ भन्नुभएको थियो। अनि त्यसरी चाहिँ जोडिएको थिएँ।
त्यसरी चाहिँ जोडिनु तपाईँ।
हजुर।
के गर्नुहुन्छ अरू गीत गाउनुभन्दा अरू के गर्नुहुन्छ यहाँ घरमा?
घरमा त त्यति बसाइ हुन्न, छोराछोरी छन्, जिम्मेवारी छ। म चाहिँ होटलमा काम गर्ने, होटलमा भाँडा माझ्ने काम गर्छु।
केमा काम गर्नुहुन्छ? ए, होटलमा काम गर्दै हुनुहुन्छ?
होटलमा काम गर्छु, निकै वर्ष भइसक्यो।
कहाँ, काठमाडौँमा कि बाहिर?
होइन होइन, म पहिला चाहिँ महेन्द्रनगरतिर थिएँ, हिजो आज वीरगन्जतिर छु।
हजुर हजुर।
घरमा त कहिलेकाहीँ आउने जाने हुन्छ, त्यस्तो बसाइ हुँदैन।
होटलमा भाँडा माझ्ने काम नै गर्नुहुन्छ?
भाँडा माझ्ने, सरसफाइ लगायत सबै।
क्लिनरको काम गर्नुहुन्छ?
हजुर
जस्तो अघि तपाईँले भन्नुभयो अलिकति घरमा पनि समस्या छ भनेर होइन, घरमा अलिकति को को हुनुहुन्छ यो पनि खुलाइदिनु न।
हजुर। अब घरमा त यति बेला म चाहिँ पहिले घरमा छैन, मेरो डिभोर्स भयो, माइती घरमै छु।
तपाईँ एकल महिला हुनुहुन्छ अहिले?
अब एकल भन्दा हुन्छ, भइसक्यो।
डिभोर्स भइसक्यो तपाईँको भन्नु?
अब नानी बाबुहरू हुनुहुन्छ, मम्मी बाबा हुनुहुन्छ, सानो भाइ छ, अब दाइ भाइ बहिनीहरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर। हजुर।
सबै भाइहरू छुटेर आफ्नो आफ्नो गर्नुभएको छ, बहिनीहरूको पनि विवाह। सानो भाइ, मम्मी, ठुलो दाइ अनि मेरो छोराछोरी र म थियौँ। 7 वर्षको समयदेखि हिजो आज चाहिँ लगभग 1 महिना भयो।
हजुर
छोराछोरीलाई पनि आफ्नो बुवाले लानुभएको छ।
हजुर।
अनि अहिले त घरमा म
आफ्नो बुवा हुनाले तपाईँको
नानी बाबाको, मेरो नानी बाबाको बाबुको बाबाले।
श्रीमानले पहिला डिभोर्स भइसक्यो श्रीमानले, अहिले तपाईँसँग आफ्नो सन्तानहरू पनि छैन?
हजुर हजुर। हुनुहुन्न अहिले चाहिँ,
ए, अहिले भर्खरै लानु भएको?
भर्खरै लानुभयो, धेरै समय भएको छैन, 1 महिना पनि भएको छैन भर्खरै।
डिभोर्स भएको चाहिँ कति भयो तपाईँको?
डिभोर्स भएको 7 वर्ष त भयो। 72 73 76 सालमा कि 75 सालमा त्यस्तै भएको थियो त्यो बेला।
हजुर
त्यति बेलादेखि नानी बाबु चाहिँ मसँगै हुनुहुन्थ्यो, उहाँले खोज्नु पनि भएको थिएन।
हजुर।
पछिल्लो समय अहिले जुन गीतहरू मेरो बजारमा आएपछि, मेरो एक दुईवटा इन्टरभ्यूहरू देखेपछि होला सायद उहाँले खोज्नुभयो, मेरो जिम्मेवारी हो, मलाई दे भन्नुभयो।
तपाईँलाई त्यस्तो लाग्यो?
मलाई चाहिँ त्यस्तो लाग्यो, सायद यत्रो वर्ष खोज्नु भएको थिएन, मैले जे जस्तो स्ट्रगल गरेर पनि हेरिरहेको थिएँ नानी बाबुलाई, त्यस्तो लाग्यो।
त्यस्तो लाग्यो।
अनि
अघि तपाईँको वैवाहिक जीवनको कुरा गरौँ न, सानोमै बिहे गरेको भन्नुभयो, कति वर्ष उमेरमा बिहे गर्नुभयो यहाँले?
हजुर, मेरो उमेर 17 वर्ष त्यस्तै थियो, उमेर चाहिँ सानै थियो,
ए ए, नाबालिगै भनौँ न होइन?
नाबालिगै थिएँ। मलाई बिहेको अर्थ पनि थाहा थिएन सुरुमा।
हजुर। कसरी बिहे भयो त फेरि?
मेरो चाहिँ मम्मी बाबाले गरिदिएको माघी बिहे नै हो।
माघी बिहे। हजुर।
हजुर,
17 वर्षको उमेरमा बिहे भयो।
बिहे भयो। हजुर।
त्यसपछि?
त्यसपछि 17 वर्षको उमेरमा म बिहे गर्दैन भन्दा भन्दै मेरो बिहे भयो, गरिदिनु भयो मम्मी बाबाले।
हजुर।
म चाहिँ पढ्छु, मेरो चाहिँ बच्चैदेखि चाहिँ गीत गाउने, गायिका बन्ने एकदम रहर सपना।
हजुर।
म पढ्छु, बिहे गर्दैन पनि भने। अनि बाबाले चाहिँ मैले वचन दिएछु, बिहे गर्नैपर्छ भन्नुभयो। मम्मी चाहिँ मेरो पक्षमा हुनुहुन्थ्यो, छोरी चाहने भने नगर गर्ने भन्नुहुन्थ्यो। बाबाले चाहिँ मैले वचन दिएछु, मेरो इज्जत राख्नुपर्छ भनिसकेपछि म चाहिँ आफूभन्दा अग्रजले सबैले भनेको मान्नेमा पर्छु, अनि बाबाले भनेको त नमान्ने कुरै आउँथेन। बाबाको इज्जतको लागि बिहे गरेँ मैले। त्यसपछि
कति वर्ष बस्नुभयो तपाईँ वैवाहिक जीवनमा?
वैवाहिक जीवनमा कति वर्ष, 17 वर्षमा बिहे गरेर 24-25 वर्षको उमेरमा डिभोर्स भयो।
17 वर्ष बिहे गर्नु। हजुर।
त्यो अन्तरमा खासै घर चाहिँ बसेन,
8-9 वर्ष चाहिँ तपाईँ उहाँसँगै बस्नुभयो?
उहाँसँगै बसियो, सम्बन्धमै भइयो।
सम्बन्ध राम्रै थियो त्यतिखेर?
सम्बन्ध यस्तो थियो मेरो, अलि जबरजस्तीको बिहे भएर होला, मैले उहाँलाई मनैदेखि स्वीकार्न सकेको थिएन।
तपाईँले चाहिँ चाहनु भएको थिएन?
नढाँटी भन्नुपर्दा किन ढाँट्नु होइन, बाबा आमाको इज्जतको लागि बिहे गरेँ।
ए हजुर। ओके, तपाईँले बिहे गरिदिनु भयो।
अनि इज्जतको लागि भए पनि म इज्जत सोच्नुपर्छ भनेर घरमा बसिरहेको थिएँ। प्रायः म माइत हुन्थेँ, उहाँ बाहिर यताउता जानुभयो भने चाहिँ घर बस्थेँ, प्रायः माइत हुन्थेँ म। अनि पछि पछि म बिस्तारै 19 वर्ष पुग्ने बेलामा छोरी जन्मिन्। छोरी जन्मिसकेपछि मलाई चाहिँ मेरो कर्म यही रहेछ, मेरो भागको भाग चाहिँ मैले स्वीकार गर्नुपर्छ भनेर म चाहिँ त्यति बेला चाहिँ आफ्नो भाग्यलाई, मेरो भागमा जे थियो जे पाएको थिएँ त्यसलाई स्वीकारेर घर बसिरहेको थिएँ। राम्रै थियो। पछि पछि
कसरी डिभोर्ससम्म पुग्यो त तपाईँहरू?
कस्तो थियो भने पहिला अलि म बालापनै त भनौँ नि, मेरो बिहेको मलाई ऊ पनि थाहा थिएन, गराइदिनु भयो।
तपाईँको बिहा त बुवा मम्मीले गराइदिनु भयो होइन?
मन नपरेको भएर होला 1-2 वर्ष चाहिँ मैले उहाँलाई अप्नाउन सकेन। छोरी भइसकेपछि चाहिँ मैले स्वीकारेँ उहाँलाई पनि, मैले उहाँका सबै कुराहरू स्वीकारेँ, मानेँ, इज्जत घर धानेर मजाले दुःख कष्ट जस्तो गरेर पनि घर चाहिँ गरेर बसिरहेको थिएँ।
ए हजुर।
बस्ने क्रममा अलि बढी घराइसी झगडा अलिक बढी नै हुन्थ्यो। उहाँले चाहिँ अलि शारीरिक मानसिक तनावहरू दिने गर्नुहुन्थ्यो।
त्यो भने चाहिँ कस्तो, तपाईँलाई गाली गर्ने अथवा कुटपिट गर्ने के हो?
कारण गाली गर्ने, कुटपिट गर्ने, हजुर हो एकदमै गाली गर्ने कुटपिट गर्ने। उहाँको चाहिँ नसा सेवन गर्ने बानी थियो।
श्रीमानले तपाईँमाथि हात पनि उठाउँथ्यो?
हात उठाउनेको कुरा छोड्नुहोस्, अब मेरो छोरी 25 दिनकी थिइन्, सुत्केरी थिएँ म, मेरो माइतमै सुत्केरी भएको थिएँ।
हजुर
सुत्केरी 11 दिन भइसकेपछि ससुरा बुवा र माइलो जेठाजु अनि मेरो श्रीमान गएर माइतैमा न्वारन गरेर मलाई 16 दिनको दिन घर लानुभयो।
हजुर।
अनि घर गएँ, अब छोरी भइसक्यो घर बस्नुपर्छ जाऊ भनेपछि घर गएँ, बसिरहेको थिएँ। अनि 16 दिनमा घर पुगेँ। 25 दिनको दिन उहाँले मलाई बेस गरी पिट्नुभयो श्रीमानले।
श्रीमानले? तपाईँ सुत्केरी अवस्थामा हुनुहुन्थ्यो भनौँ न।
म 25 दिनको सुत्केरी थिएँ, उहाँले मलाई निकै नै पिट्नुभयो, शरीरभरि निल्डामै म अचेत अवस्थामै पुग्ने गरी पिट्नुभयो। मलाई रोल्पामा उपचार सम्भव नभएर बुटोलसम्म पुर्याउने गरी पिट्नुभयो त्यो बेला।
त्यो बेलाको याद आयो तपाईँलाई?
तिता दिन मुटु बस्ने दिनहरूको त याद त नआउने कुरा नि हुँदैन, बिर्सिसकेको कुरा सम्झिँदा कस्तो मुटु बिजेर चस्स भएर त्यस्तो त्यस्तो भएर पनि म चाहिँ त्यति भइसकेपछि बस्दैन भन्नेसम्म गएको थिएँ। अनि मेरो मम्मी भाइहरूले सम्झाउनु भयो, अब चाहिँ सन्तान भइसकेपछि स्वीकारेर बस्नुपर्छ, बस छोरी घर भन्नुभयो। ठिक छ भने त्यति बेलाको मैले के सोचेँ भने सायद म उहाँलाई मनदेखि अप्नाएको थिएन, घर बस्ने थिएन, त्यो रिसले पनि मलाई चाहिँ यस्तो गर्नुभएको होला, ठिक छ भने मैले त्यो बेलाको चोट यातना, म सुत्केरी बेला हुँदाको यातना चुपचाप सहेँ, बसेँ, घर बसेँ।
हजुर।
हजुर आफै सोच्नु, 25 दिनको सुत्केरी कुटाइ खाँदा कस्तो थियो होला मेरो अवस्था, त्यो रगतको धारा शरीरभरि निलडाम आज पनि सम्झिँदा बेसरी मन दुखेर आउँछ।
तपाईँ 25 दिनको सुत्केरी हुँदाखेरि तपाईँलाई हस्पिटल पुग्नेसम्म नै श्रीमानले हात उठायो भने कुटपिट गर्यो तपाईँमाथि है?
हजुर मैले भने त रोल्पामा उपचार सम्भव नभएर मलाई बुटोलमा पुर्यायो कि, त्यो तरिकाले पिट्नु भयो भनेपछि मैले कति पिटाइ खाएँ होला, कति पिट्नु भयो होला उहाँले मलाई।
हजुर।
त्यसरी दिनहरू बितिरहेको थिएँ, मैले त्यो स्वीकारेँ बसेँ।
किन एक्कासी तपाईँले श्रीमान त्यसरी सुत्केरी अवस्थामा हात हाल्नुपर्छ, केही कारणहरू थिए होला कि?
उहाँको मनमा त के थियो त्यो त मैले जान्दैन। मलाई लागेको कुरा मैले चाहिँ उहाँ चाहिँ कस्तो भने अलिकति उहाँको बानी पनि त्यस्तै नै थियो कि, एकदम रिसाउने, अलिकति हुन्छ नि कस्तो सन्की टाइपको के, उहाँले रिस उठ्यो भने कोही पनि नभने कोही पनि नदेख्ने त्यस्तो टाइपले।
हजुर।
अब कुटाइको कुरा आयो अनि त्यसपछि मैले अहिले याद आयो, उहाँ चाहिँ पहिले नै विवाहित हुनुहुँदो रहेछ के,
हजुर। तपाईँलाई थाहा थिएन त्यो कुरा?
मलाई थाहा थिएन, मेरो मम्मी बाबालाई पनि थाहा थिएन। विवाहित हुनुहुँदो रहेछ, उहाँको चाहिँ 3 वर्षको छोरी पनि रहेछ। म गइसकेपछि थाहा भयो। सायद त्यही बानीले होला उहाँले पछि मैले कुटाइ खाइसकेपछि म हस्पिटलबाट फर्केर आइसकेपछि पहिलाकी श्रीमतीलाई पनि यस्तै कुटपिट गरेको कारणले उसले छोडेर गएको भन्ने कुरा त्यति बेला थाहा पाएँ बल्ल मैले, किनकि छोरी घरमा थिएन, छ रे सुनेको थिएँ मैले, थिएन।
हजुर। तपाईँले देख्नु भएन?
पछि देखेँ, त्यो बेला देखेको थिएन।
हजुर।
उहाँको कुट्ने बानीले नै पहिलाकी उहाँको श्रीमतीले छोडेर जानुभएको रहेछ। ठुलो झगडा केही नै थिएन, खै कताबाट आउनुभएको थियो, बुढो बाजे ससुरा हुनुहुन्थ्यो त्यति बेला, उहाँ 80-81 वर्षको बाजे ससुरा हुनुहुन्थ्यो। अनि एउटा चाहिँ मेरो श्रीमानको आमापट्टिको नभएर कान्छी आमापट्टिको एउटा नन्द, म अनि बाजे ससुरा, म सुत्केरी थिएँ। मेरो छोरी कार्तिकमा जन्मेकी हुन्,
हजुर।
मङ्सिरको आधी आधी महिनातिर हो सायद। घाम तापेर बाहिर बसिरहेको थियो हामी नन्द भाउजू, छोरीलाई तेल सेल लाएर घाम ताप्दै सुत्केरी मान्छे होइन, आफू तातिँदै बसिरहेको थिएँ।
हजुर।
खै कताबाट आउनुभयो अनि के के न्युमा होइन कताबाट आउनुभयो। उहाँले चाहिँ कस्तो कपाल पनि के धेरै ठुलो झगडा पनि थिएन, त्योभन्दा अगाडि झगडा पनि भएको थिएन, भर्खर माइतबाट लिएर आउनुभएको थियो नि त।
तपाईँको त पहिलो सन्तान छोरी होइन?
हजुर हो,
कतै छोरीको भयो भन्ने कारणले त होइन कि?
होइन त्यो त भन्नुभएको थिएन उहाँले, त्यो त भन्नुभएको थिएन।
ए हजुर हजुर।
अनि अरू त्यस्तो झगडा सगडा केही नै थिएन, मजाले घर लिएर आउनुभएको थियो। अनि त्यो दिनको झगडाको विषय भनेकै उहाँले चाहिँ कस्तो कपाल यस्तो ट्यापे केटाहरूले काट्छ नि त्यो टाइपले काटेर आउनुभएको थियो। अनि मैले चाहिँ के मैले भनेँ उहाँलाई, नानीको बाबा कस्तो कपाल काट्नुभएको यो नसुहाउने, सामान्य कुरा थियो, एकदम नर्मल कुरा, कस्तो कपाल काट्नुभएको नसुहाउने, यस्तो त नकाटे भए हुन्थ्यो।
सामान्य कुरा थियो। त्यसपछि तपाईँले जस्तो कुटपिट भयो नि होइन, त्यो त सामान्य कुरामा उहाँले तपाईँमाथि कुटपिट गर्नुभयो।
हजुर
त्यसपछि कति लामो समयसम्म तपाईँको सम्बन्ध रह्यो? त्यसपछि बिछोड कति पछि?
रह्यो, पछिसम्म पनि रहिरह्यो। पछि बाबु पनि जन्मियो, त्यस्तो भइसकेपछि ठिक छ भने स्वीकार्यो। अनि सानतिना झगडाहरू त भइराखे भइराखे, कुटपिट गर्ने अनि हात उठाउने त्यस्ता सामान्य उहरू त कति भए भए, मैले देखाइनँ। ठुलो चोट भएपछि बाहिरकाले देख्यो भने बल्ल देखाउँथेँ मैले। अनि म त्यहाँ बस्दै जाँदा चाहिँ समाजमा मेरो एकदम राम्रो इमेज बन्यो। म आफ्नो इज्जतको कारण पनि घर छोडेर हिँड्न सकेन। अब मेरो भाग्य यही हो, मेरो लेखान्त स्वीकार्नुपर्छ, मेरो घर मेरो भविष्य यही हो भनेर म चुपचाप स्वीकारेर त्यसपछि बाबु पनि पेटमा भयो। अनि बाबु 2 महिनाको हुँदा पनि त्यस्तै नानीलाई सुत्केरी हुने बेलाको, नानी 25 दिन हुने बेलाको अवस्था जस्तै पिट्नुभयो त्यतिखेर पनि
तपाईँमाथि चाहिँ कुटपिट भइरह्यो होइन, तपाईँको दुईवटा सन्तान हुँदासम्म पनि?
भइरह्यो, भइरह्यो। हजुर छन् हजुर।
अहिले तपाईँको दुईवटा सन्तान छ हेर्नु होइन? डिभोर्स चाहिँ कहिले भयो, कति समयपछि? बिहे गरेको 7 वर्षपछि डिभोर्स भयो तपाईँहरूको?
बिहे गरेको 8-9 वर्षपछि नै भयो, 7-8 त्यस्तै पछि नै भयो।
8-9 वर्षपछि। डिभोर्सको कारण चाहिँ यही झगडा अथवा?
सधैँ सधैँ यस्तै झगडा हुने। मैले भन्थेँ कि सधैँ झगडा गरेर पुग्दैन, हातपात उठाउने काम नगर्नुहोस्।
हजुर।
उहाँले चाहिँ यस्तो पिट्नुहुन्थ्यो कि कुरै छाड्नुहोस् के, म सहन सक्ने थिइनँ। कति निलडाम चोटहरू रक्त्याल भएर कति बस्न सक्थेँ। सकेसम्म त मैले सहेँ सहेँ सहेँ, अति भयो। अति भइसकेपछि लकडाउनको कुरा हो, त्यो बेला चाहिँ ससुरा बित्नुभयो। ससुरा भइन्जेल चाहिँ जसो तसो सम्हाल्नु भएको थियो। ससुरा एकदम राम्रो हुनुहुन्थ्यो, बुझ्ने हुनुहुन्थ्यो। ससुरा बितिसकेपछि ससुराको कामको दिन पनि अब त्यो 13 दिनको पुण्यतिथिमा कति धेरै मान्छे हुन्छन् हजुरलाई थाहै होला। त्यो दिन पनि मलाई एक यस्तो पिट्नुभयो कि त्यहाँबाट घरबाट उठाएर रोडसम्म फाल्नुभयो। म यस्तो हात टेक्न गएर मेरा यिनी छालाहरू केही नै रहेनन्।
उहाँको स्वभाव चाहिँ तपाईँले मात्र हो कि हात उठाउने अथवा समाजमा पनि झगडा गर्ने यस्तो खालको हुनुहुन्थ्यो?
झगडा चाहिँ गर्ने, गर्न त अरूसँग पनि गर्ने, मसँग पनि गर्ने, विशेष गरी त स्वभावै त्यस्तै, विशेष गरी त अझ घर परिवारमा एकदम गर्ने, दाइभाइहरूसँग, बुवालाई पनि पिट्ने, बुवाको पनि आँखाहरू रातो बनाइदिने कस्तो के त्यस्तो गर्ने, बहिनीलाई पनि पिट्ने, आमाहरूलाई पनि हात छोड्ने।
स्वभावै त्यस्तै खालको। त्यस्तो है।
त्यस्तो भइसकेपछि मैले इज्जत मात्रै सोचेर हुन्न, म बाँचेँ भने मेरो छोराछोरी चाहिँ पाल्न सक्छु भन्ने सोचेँ। कहीँ कहीँ कतै चोट लागेर म मऱ्यो भने त छोराछोरीले दुःख पाउँछन्, उसले सधैँ यसरी हात छोड्ने भयो भनेर म चाहिँ भएन।
हजुर। तपाईँले त्यो हिंसा सहनु भएन, डिभोर्स तपाईँ आफैले माग्नुभयो?
मैले त्यसपछि चाहिँ म गएँ चौकीमा, कतिचोटि गएँ, वडामा गएँ, अनि ठिक छ सुध्रिन्छ कि मिलेर बस भन्नुहुन्छ, भद्र भलाद्मीले हुन्छ भन्छु, उहाँहरूको कुरा मान्छु, बस्छु। त्यस्तै गर्दा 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 अति भइसकेपछि म चाहिँ जिल्लासम्म पुगेँ। पुगिसकेपछि उहाँहरूले पनि एकचोटिलाई चाहिँ मिल्नै पर्छ, हामीले सिधै अदालत पठाउन सक्दैनौँ, मिल भन्नुभयो। अनि उहाँभित्र मिलापत्र कागज
उहाँ चाहिँ तपाईँमाथि हात उठाउने, चौकी गयो भने चाहिँ फेरि मिलमिलाप गर्ने।
अब गर्दैन, अब चाहिँ म गर्दैन, सुध्रिन्छु भन्ने, हुन्छ भन्ने कागज गर्ने।
ए
अनि बाटोमा आउँदा आउँदै त्यही हो कि ताल तैँले के भन्छ अरे कुरा त्यहाँसम्म लाइस्, चौकी गइस्, यो गइस् त्यो गइस् भने बाटो बाटो फेरि सुरु।
त्यस्तै चौकीको अगाडि चाहिँ ठिक्क उहाँ।
चौकी गयो भने ठिक्क, अनि बाटोमा अब हिँड्न घरमा हिँड्न थाल्यो भने त्यही हो, घर आयो कि तालै त्यही हो। त्यस्तो भइसक्यो। अति भएपछि
किन त्यस्तो केही उहाँले खानुहुन्थ्यो त्यस्तो ड्रिङ्कहरू केही?
उहाँले रक्सी खाने हो त रक्सी बिना त बाँच्न नसक्ने हो।
रक्सीको एडिक्ट हुनुहुन्थ्यो।
घरमा खाना होस् नहोस् उसलाई रक्सी चाहिँ चाहिन्थ्यो, त्यस्तो थियो।
रक्सी चाहिँ सधैँभरि खाइरहने।
सधैँभरि खाइराख्ने, खाएको छैन खाएको छैन मैले खाँदैन भन्ने, अनि सधैँ 12 मास खाने।
तपाईँको ज्यान त एक खालको खतरामा रहेछ नि त त्यतिखेर त होइन?
हजुर,
तपाईँमाथि त खतरा रहेछ नि त।
एकदम ज्यानको खतरा थियो नि त। त्यही भएर मैले भने नि सर, म बाँचेँ भने छोराछोरीलाई चाहिँ पाल्छु जसरी भए पनि, नत्र दुःख हुन्छ, योसँग बस्यो भने यसलाई माऱ्यो भने छोराछोरीलाई दुःख हुन्छ भन्ने सोचेर म जिल्लामा पुगेँ। जिल्लामा पुगेपछि पनि उहाँहरूले पनि एकचोटि मिल्नै पर्छ नानी, तिमी मिल, मिलापत्र कागज गर भनेर उहाँहरूले गरिदिनु भयो। म अब मेरो चाहना थिएन, तर पनि अब कागजी रूप कानुनी रूपमा जाँदै गर्दा चाहिँ मिल्नुपर्ने रहेछ र मैले मिलापत्र कागज हुन्छ भने गर्दै गर्दा भित्र कागज भइरह, बाहिर ऊ पाखुरा सम्हालेर त्यहीँ चौकीभित्रै तम्सिरहेको अवस्थामा पनि मिलापत्र गरेँ, घर आएँ।
उहाँलाई चाहिँ त्यत्रो समय चौकी पुग्दासम्म तपाईँले उहाँमाथि उजुरी गर्दासम्म कुनै पनि खालको कारबाहीहरू भएन प्रशासनबाट?
अब प्रशासनबाट सुध्रिन्छु अब गर्दिनँ भनेपछि अब ल ठिक छ सुध्रे, अनि यस्तो गरिस् भने भोलि तँलाई सजाय हुन्छ है भन्ने कागज गरिदिनुहुन्थ्यो। अनि भोलिपल्ट त्यस्तै हुन्थ्यो। मैले 5 पटक 6 पटक भइसकेपछि पछि चाहिँ मैले मुद्दा हालेँ, म सक्दैन बस्नु, मलाई एकदम घरेलु हिंसा भयो, म माथि एकदम कुटपिट हुने भयो, म चाहिँ सक्दैन बस्न भने।
हजुर।
अनि
डिभोर्स गर्नुभयो?
त्यसपछि मैले निवेदन हालेको थाहा पाएपछि झन् बौलायो। मैले मुद्दा दर्ता गरेको थाहा पाएपछि मैले
ए उहाँ तपाईँबाट छुट्न पनि नचाहने, सँगै पनि बस्न खोज्ने, कुटपिट पनि गर्ने फेरि।
नचाहने, अनि मलाई कुटपिट पनि गर्ने, राम्रोसँग पनि नराख्ने, अझ राम्रो घरमा राम्रै राखेर उसले कमाएर दिने त परको कुरा थियो कि म आफै सङ्घर्ष गर्नु पर्थ्यो छोराछोरी र मैले हातमुख जोड्नको लागि मैले आफै मिहिनेत गर्नु पर्थ्यो, आफै गर्थेँ।
हजुर। अँ अँ अँ
मलाई चाहिँ कपडा सिलाउने काम आउँछ, त्यही काम गर्थेँ।
हजुर हजुर।
हाम्रो चाहिँ अब जातले पनि परिवार ससुराले सिलाउनुहुन्थ्यो गाउँमा बिष्ट
तपाईँको जातीय विवाह नै भएको हो नि होइन?
जातीय विवाह नै हो। उनीहरू मगर बिटाले थिए, घरती मगर बिटालेको दमाई नै भनौँ, बिटालिसकेपछि परिवार नै हो।
ए परिवार नै हुनुहुन्छ? दलित समुदायकै हुनुहुन्छ?
उहाँहरू दलित समुदायमै गनिनु भएको थियो।
ए हजुर हजुर।
ससुराले सिलाउनुहुन्थ्यो। हाम्रो गाउँघरतिर बिष्ट धान्ने भन्ने छ नि त, कपडा सिला मार्फत अन्नबालीहरू ल्याउने, त्यो चाहिँ गर्नुहुन्थ्यो।
हो हो हो।
अनि म चाहिँ ससुरा हुँदा पनि गर्थेँ, ससुरा मरिसकेपछि पनि उहाँको बिरुवा धानेर बसेँ मैले, किनकि मैले आफू पाल्नु थियो, छोराछोरी पाल्नु थियो।
हजुर हजुर।
उहाँको बिरुवा धानेर अब त्यही सिलाइ कटाइको काम गरेर बसेँ।
तपाईँले यो सबै कुरा सहिरहँदा पनि 8-9 वर्ष चाहिँ झेलेरै बस्नुभयो तपाईँले श्रीमानलाई होइन?
हजुर हजुर भयो।
8-9 वर्षपछि तपाईँ डिभोर्स भयो। अब डिभोर्स भएर अहिलेसम्म आउँदा चाहिँ कति समय बितिसकेको छ?
अहिले त 25 वर्षमा डिभोर्स भएको, अहिले म 31 वर्षकी भइसकेँ, 6 वर्ष, 6 6.5 भइसक्यो।
31 वर्ष हो। 6 वर्ष चाहन्छन् तपाईँहरू डिभोर्स, तपाईँहरू एउटा कानुनी रूपमै डिभोर्स भइसक्यो।
हजुर।
ए ए त्यसपछि अलग अलग बस्नुभयो?
त्यसपछि त अब म डिभोर्सपछि त उहाँको घरमा बस्ने कुरा पनि भएन,
कुरा पनि भएन त्यसपछि होइन, सम्पर्क केही पनि भएन भन्नु खोजेँ।
केही नै भएन। कस्तो भयो भने म उहाँसँग केही नै लिन चाहेन, थियो र पनि के, मलाई चाहिँ छुटकारा मात्रै चाहिएको थियो, किनकि म एकदम हिंसामा परेको थिएँ।
हजुर
अनि मलाई छुटकारा भइपुग्छ भनिसकेपछि मैले मुद्दा हालिसकेपछि नि उहाँ तारिक सारिक लिन केही गर्न जानु भएन, फर्केर वास्ता गर्नु भएन।
हजुर।
उसका घरमा वडामा कति सूचनाहरू टाँगे, पत्रहरू तारिकको लागि, वास्ता नगरिसकेपछि अदालतबाट मेरो एकतर्फी फैसला भयो मुद्दाको।
हजुर।
अनि त्यसपछि चाहिँ म आफ्नो मेलोमेसो गरेँ, छोराछोरी बोकेर अब माइत जाऊँ भने बिग्रेको मान्छे त्यस्तै त हो, कति कति हेप्छन्। बरु
त्यसपछि कहाँ बस्नुभयो तपाईँ? माइतमा बस्नुभयो डिभोर्सपछि अथवा
बसेन, म माइतमा बसेन।
छुट्टै बस्नुभयो?
म चाहिँ मेरो छोराछोरी बोकेँ, म चाहिँ भक्तपुरको सुडाल भन्ने ठाउँमा इँटाभट्टामा आएँ काम गर्न, छोराछोरी बोकेर रोल्पाबाट।
उता रोल्पाबाट? ए हजुर,
छोराछोरी त पाल्नु पर्यो,
पर्यो पर्यो।
आफू नि पालिनु पर्यो।
हजुर,
माइतमा त बिग्रेको चेलीलाई कसैले पनि राम्रो मान्दैन सर।
बिचरा हो नि, दुःख पाएको चेली सबैबाट हेला हुन्छ नि।
हो, दुःख पाएको राम्रो राम्रो भयो भने यो चाहिँ मेरो छोरी हो वा भन्नुहुन्छ क्या।
अँ अँ बिचरा।
निस्वार्थ माया हामीले पाउनु भनेको आमाको मात्रै रहेछ सर।
हजुर
आमाले मात्रै मलाई बुझ्नुभयो, निस्वार्थ माया गर्नुभयो।
हजुर,
बाँकी त बाले पनि माया गर्नुहुन्छ, नगर्ने होइन, मलाई अत्था माया गर्नुहुन्छ, तर पनि बाको मायामा पनि स्वार्थ लुक्याउने रहेछ।
बिचरा। अँ,
मैले भोगेको बुझेको। म इँटा भट्टामा आएँ, छोराछोरी मैले इँटा बोकेँ सर, दुई आएँ।
आफ्नो दुईवटा बच्चा च्यापेर तपाईँ आउनुभयो।
जे जस्तो भयो नि घरमा राम्रो छाना ओत्लाएर बसेको मान्छे इँटा भट्टामा कति गाह्रो हुन्छ।
तपाईँ मात्र होइन, बच्चा पनि सँगै छ फेरि।
बच्चा पनि सँगै छ, सानो छ, उनीहरू गर्न सक्दैन, सही गलत छुट्याउन बुझ्न सक्ने नै छैन।
अँ
छोरा दुध खाने बाबु थियो, नानी सानै थिइन्, 5 वर्षको। 2 वर्ष एकदमै मिहिनेत गरेर इँटा बोकेर छोराछोरीसँगै मैले यहीँ बिताएँ। अनि मेरो इमान्दारितालाई देखेर, मेरो लगनलाई देखेर त्यहाँको कम्पनीको सरहरूले मलाई चाहिँ बैदार काम दिनुभयो। इँटाहरू गन्ने, चिट काट्ने, एकदम मेहनती छी, अनुशासित छी, लगन भएर काम गर्ছি।
भनेपछि तपाईँले इँटा बोकिरहनु परेन, अरू काम पाउनुभयो?
2 वर्ष त गरेँ, एकदम मिहिनेत गरेँ।
गर्नुभयो इँटा।
त्यो काम कहिले मलाई होइन, ढुङ्गो माटो त मैले गाउँघरमा गर्थेँ, इँटाको काम गरेको थिएन। यिनी हातहरू च्यापिएर नङ केही नै रहने थिएनन्।
कसरी पुग्नुभयो इँटा भट्टासम्म तपाईँ? कसरी सम्पर्क भयो इँटा भट्टासम्म? काम खोज्दै जानुभयो कि?
मेरो होइन, मेरो काइलो अङ्कलको छोरी चाहिँ भट्टामा मान्छे ल्याउने काम गर्थ्यो। उसले कसरी गर्यो त्यो मलाई थाहा छैन। ऊ चाहिँ मान्छे ल्याउने काम गर्थ्यो।
ए हजुर हजुर हजुर।
ऊ मार्फत चाहिँ म आएँ, ऊ मार्फत आएँ, काम गरेँ।
ए हजुर
अनि त्यसपछि पछि चाहिँ इँटा गन्ने काम गरेँ। त्यस्तै गर्दा गर्दै गर्दा गर्दै घर जाने आउने माइत जाने आउने भइरहन्थ्यो।
हजुर।
अनि कता कताबाट मैले चाहिँ होटेलमा काम पाएँ।
हजुर।
काम पाइसकेपछि इँटा भट्टामा गरेँ, 2 वर्ष इँटा बोकेँ, 1 वर्ष साढे 1 वर्ष 1.5 वर्ष जस्तो चाहिँ बैदार काम गरेँ।
इँटा भट्टासम्म कति वर्ष गर्नुभयो?
लगभग 3 साढे 3 वर्ष त्यहाँ बिताएँ। त्यसपछिको एकदमै एकदमै दुःख भोगेँ।
त्यहाँ धेरै दुःख भोग्नुभयो तपाईँले बच्चाहरूसँग?
बिहान जानु पर्थ्यो, जाडो भन्न पाइने थिएन, भोक भन्न पाइने थिएन, गर्मी भन्न पाइने थिएन।
गर्मी गर्नु पाएन।
अरूको काम सानो इँटा फुट्यो भने पनि साहुहरू कराउँथ्यो।
तलब काट्थ्यो इँटा फुट्दा?
तलब त काट्ने थिएन, एकदमै मुटु बिच्ने गरी वचन गाली गर्थ्यो, अरूको काम सहनु पर्थ्यो।
गाली गर्ने?
त्यसरी बितिसकेपछि कता कताबाट होटलमा काम पाएँ।
हजुर।
अनि म चाहिँ त्यहाँ छिरेँ। छिरिसकेपछि यताभन्दा त्यहाँ केही सहज लाग्यो मलाई, अलिक सजिलो लाग्यो,
अलिअलि बल काम गर्नु परेन, बल लाग्ने काम गर्नु परेन।
बलको काम गर्नु परेन। अनि
कति कमाउनुहुन्छ तपाईँले इँटा भट्टामा?
इँटा भट्टामा पनि अब कति कमाएँ भनौँ, छोराछोरी पालेँ, म पालिएँ, गाह्रो एकदमै थियो।
तर गाह्रो त धेरै गाह्रो थियो नि होइन?
प्लस मैले बाबा आमा पनि हेर्नु पर्थ्यो,
तपाईँले बुवामा पनि हेर्नुहुन्थ्यो?
म बाबा आमा नि हेर्नु पर्थ्यो, अनि सानो भाइ थियो, भाइलाई पनि हेर्नु पर्थ्यो।
कति जति कमाउनुहुन्थ्यो तपाईँले इँटा भट्टामा?
ठ्याक्कै यति भनेर क्यालकुलेसन त छैन।
काम गरेको दिन चाहिँ पैसा हुन्थ्यो, काम नगरे पनि हुँदैन थियो।
काम चाहिँ हुन्थ्यो। म चाहिँ एकदमै दुःख पाएको भएर होला, मरेर ज्यान नै हाल्ने गरी काम गर्थेँ। सबैले यसरी नगर भन्नुहुन्थ्यो। म चाहिँ छोरा मान्छे बराबर यहाँदेखि माथि 3 तला 4 तला माथि 5-7 वटा इँटा पनि फाल्थेँ। छोरा मान्छे बराबर काम गर्थेँ। दिनमा मैले 4000 5000 इँटा फाल्थेँ। 1000 इँटा फालेको मार्फत 350 त्यस्तै 360 पाइन्थ्यो।
इँटा गोटा जति फ्याल्नुभयो त्यति पैसा कमाउनुहुन्छ तपाईँले?
1000 इँटाको 350 360 पाइन्थ्यो।
1000 इँटाको? हजुर हजुर।
मैले चाहिँ 5000 4000 इँटा एकदम कम भनेको पनि दिनमा 3000 इँटा फाल्थेँ अब दुःखको लागि।
5,000 पैसाको लागि भनौँ न होइन, दुःख लागि।
अरूले दिनमा 1000 1500 बोकेर अनि चटपटे खाँदै त्यो काम अलिअलि हल्लिँदै, किनकि उनीहरूलाई दुःख थिएन, त्यस्तो गर्थेँ।
हो हो हो।
म चाहिँ एकदम मिहिनेत गर्थेँ। आएर छोराछोरीलाई पकाएर खानिदिनु पर्थ्यो। मामु भोक लाग्यो भन्दा भन्दै छोराछोरी सुत्थे।
जस्तो डिभोर्स भइसकेपछि जो तपाईँको श्रीमान होइन, पूर्व पत्नी, उहाँले बच्चा तपाईँले नै छोडिदिनु भयो, उहाँले बच्चा राख्ने कुरा गर्नु भएन?
हजुर, उहाँ त भने नि सम्पर्कमै आउनु भएन, कहाँ जानुभयो कहाँ जानुभयो। मेरो कानुनी रूपमा एकतर्फी डिभोर्स भयो, छोराछोरी च्यापे आएँ।
हजुर।
मैले एकदमै सङ्घर्ष गरेँ, मिहिनेत गरेँ, छोराछोरीको लागि दुःख गरेँ। अहिलेसम्म पनि उनीहरूको लागि गरिरहेको थिएँ। उहाँले मेरो छोराछोरी कति बिरामी भए, कस्तो कस्तो भए, अनि सम्पर्कमा आएर एकचोटि आएर मेरो छोराछोरी चाहियो पनि भन्नु भएन, कस्तो छन् पनि भन्नु भएन कि
तपाईँले याद खबर केही गर्नु भएन अथवा आफ्नो सन्तानको माया पनि देखाउनु भएन उहाँले?
गर्नु भएन, देखाउनु भएन, उहाँले देखाउनु भएन। पछि भर्खरको कुरा हो, एक वर्ष एक डेढ वर्ष अगाडिको कुरा। अब सामान्य बिरामीहरू त हुन्थे, जान्थे आउँथे, खाने लाउने, यिनीहरूमा मैले छोराछोरीलाई कमी बनाएन, मैले जसरी पनि गरेँ।
हजुर। कति वर्ष भयो अहिले तपाईँको बाबुहरू नानीहरू?
नानीलाई 11 वर्षको बनाएँ, डिभोर्स हुँदा 5 वर्षकी थिइन्।
11 वर्ष। ए ए ए।
बाबु चाहिँ 9 वर्षको बनाएँ, बाबु पनि त्यही 2.5-3 वर्षको थियो त्यो बेला। अनि बाबुको हात एकदमै अलिअलि नर्मल भाँचिँदा चाहिँ मैले उपचार गर्थेँ, जे भयो भने मैले कहिले खबर गर्ने थिएन। उहाँ फेरि कस्तो भने हाम्रो चाहिँ एक्सचेन्ज जस्तो छ कि सर, मेरो भाइले चाहिँ उहाँको आफ्नै बहिनी बिहे गरेर चिनजान भएपछि मेरो बिहे गरिदिनु भएको थियो भाइले भित्र, त्यस्तो थियो।
ए परिवारभित्र नै तपाईँहरूको भनौँ न नातेद्वार बन्नुभयो तपाईँले बिहे गरिसकेपछि?
पछि मैले थाहा पाएँ कि उहाँले चाहिँ अब मेरो भाइको त जेठान पर्ने, अब मैले
जेठान पऱ्यो तपाईँको बहिनी ल्याइसकेपछि त।
बहिनी ल्याइसकेपछि अनि भाइसँगै सँगै काम गर्ने भन्ने कुरा थाहा पाएँ। थाहा पाइसकेपछि मेरो बाबुको हात फ्र्याक्चर भयो, हात भाँचेर पोहोर सालै भनौँ, अब माघमा 1 वर्ष भयो, 1 वर्ष भएर यता आयो। अनि त्यो बेला चाहिँ अब म एउटा छोरी मान्छे कसरी गरेको छु त्यो त मलाई नै थाहा थियो, तर पनि मलाई कस्तो लाग्यो भने
जस्तो तपाईँले अहिलेसम्म त धेरै आफूले सङ्घर्ष गर्नुभयो बाँच्नको लागि भनौँ होइन, एउटा सन्तान पाल्नको लागि त्यो खालको दुःख गर्नुभयो मनभरि पीडा राखेर पनि।
हजुर हजुर
अहिले तपाईँ जसरी पछिल्लो समय 9 वर्षपछि भनौँ तपाईँको श्रीमानले चाहिँ आफ्नो सन्तान लिएर गएको छ भन्नुभयो होइन, कसरी जोडिनु भयो अहिलेको समयमा चाहिँ उहाँसँग फेरि?
हजुर कस्तो भयो भने मलाई लागेको कुरा सायद त्यही नै हुनसक्छ। मैले अघि सुरुमा पनि भने, म चाहिँ यो पछिल्लो समय मेरो गीत बजारमा आएपछि रोल्पातिर मेरो एक दुईवटा इन्टरभ्यूहरू आए, सञ्जालतिर मिडियामा आएँ म, मेरो गीतहरू पनि आए।
मिडियामा आउनुभयो तपाईँ,
अनि त्यसपछि खोज्नुभयो जस्तो लाग्यो। त्योभन्दा उहाँले आफै सम्पर्क गर्नुभयो।
तपाईँले सम्पर्क गर्नुभयो फेरि?
अब मेरो भाइ उहाँ मेरो भाइ जेठान ऊ परेपछि त मेरो भाइबाट नम्बर लियो होला, मलाई वाट्सएपमा म्यासेज र भोइस पठाउनु भयो।
जेठान। अनि तपाईँसँगै राखेको तपाईँको बालपनमा हुर्काएको बच्चाहरू अनि तपाईँ दिनलाई तपाईँ राजी हुनुभयो आफ्नो श्रीमानलाई? यत्रो वर्ष त राखी उहाँले खोज्नै भएन।
यस्तो हो कि आमाको मनले त सजिलै राजी कहाँ हुन्छ सर, होइन?
त्यो त हो।
मैले एउटा कुरा के बुझेँ भने नि सर,
हजुर।
मैले यो 7-8 वर्षमा छोराछोरीको लागि कत्रो स्ट्रगल गरेँ, दुःख गरेँ। एउटी आमालाई सन्तानको माया कति हुन्छ त्यो त
आमालाई मात्रै थाहा हुन्छ।
आमालाई मात्रै थाहा हुन्छ। तर जति माया भए पनि नि आमाको ममताको अगाडि के बाउको अधिकारको अगाडि आमाको ममताले घुँडा टेक्यो सर। मैले हारेँ। मेरो ममता जबरजस्ती त होइन, तर सबै बाउको पक्षमा थिए।
तपाईँबाट जबरजस्ती लग्यो।
अहिलेसम्म गरिस् नगर्ने होइन, अब उसलाई चाहिँ गर्न दे, तैँले धेरै स्ट्रगल गरिस्, अब उसलाई चाहिँ गर्न हेर्न दे, उसलाई पनि छोराछोरीको जिम्मेवारी वहन गर्दा कस्तो हुन्छ। मलाई आमा बाबाले, अग्रजहरूले, वडा कार्यालयका मान्छेहरूले ठिक छ देल बाउको अगाडि पछि जाने नै हुन्,
पछि त बाबुकोमै जाने हो।
जाने नै हुन्, त्योभन्दा अहिले नै देल।
हजुर। ए
सबैबाट त्यस्तो कुरा आएपछि मैले फेरि चटक्कै दिने निर्णय गर्न सकिनँ सर।
हजुर।
ठिक ठिक छ, अहिलेसम्म खोज्नु भएन, म गुनासो पनि गर्दैन किन खोज्नु भएन भनेर। यत्रो समयपछि सन्तानप्रति याद आएछ, माया लागेछ, ममता पलाएछ। छोराछोरी पनि बा भन्ने शब्द प्रयोग गर्न नपाउँदा उनीहरूलाई पनि कस्तो भएको होला, कि त ती छोराछोरीलाई थाहा होला कि त मलाई थाहा छ।
हजुर।
बाबा नहुँदा हेपिएर बस्दा, श्रीमान नहुँदा हेपिएर बस्दा मैले र मेरो छोराछोरीले भोगेको। मैले चाहिँ के निर्णय गरिदिएँ भने ठिक छ, मसँग साँझ बिहान बोल्न दिने वातावरण मिलाउनुहुन्छ, आवत जावत गर्ने वातावरण मिलाउनुहुन्छ। मैले नजाऊ भन्दैन, आफ्नो बाबाकोमा मैले छोराछोरीले नजाऊ भन्दै भन्दैन, छोराछोरी खुसी हुन्छन्, मनाउन सक्नुहुन्छ, जान्छौँ भन्छन् भने लानुहोस् भने।
तपाईँले नचाहँदा पनि अब बाबाले दिनुपर्ने त्यो बाध्यता आइपऱ्यो।
मैले बाध्यता भयो, चाहना त कहाँ थियो, मैले दिने भए छोराछोरीलाई त्यो बेलै छोडेर आउँथेँ नि।
हजुर हजुर। छोरा।
मैले आफ्नो दुःख गरेर मैले यहाँसम्म ल्याउने थिएन।
अहिले नानीहरूसँग कुरा हुन्छ हुँदैन?
हुन्छ हुन्छ, साँझ बिहान कुरा हुन्छ। मेरो मम्मी बाबालाई महलको हजुरबा हजुरआमा बिना बस्न सक्दैनन्, उहाँहरूसँगै बसेर ठुलो भयो नि त, आउने जाने गर्छन्, कुरा चाहिँ भइरहेको छ। नर्मली जसरी मसँग हुँदा कुरा हुन्थ्यो, म पनि अब उनीहरूको लागि घर बस्ने सँगै बस्ने थिएन, कुरा चाहिँ हुन्छ। तर जे भए पनि मनमा चाहिँ चिन्ता एकदम।
त्यो बेलामा तपाईँ जतिखेर एउटा पीडामा हुनुहुन्थ्यो, एउटा बच्चा हुर्काउनु पर्ने एउटा बाध्यता पनि थियो, दुःख गरेर होइन, बच्चा पनि हुर्काउनु भयो।
हजुर
अहिले यो अवस्थामा आउँदाखेरि तपाईँसँग जुन दुःखले हुर्काएका बच्चाहरू साथमा छैन होइन, कसरी सम्झिनुहुन्छ बच्चाहरू आफूसँग नआउँदाखेरि?
हजुर, त्यो बेला लैदिएको भए त म दुईटै घाउ एकैचोटि बिर्सिन्थेँ नि सर, है, बाध्य हुन्थ्यो।
समयले बिर्सन बाध्य हुन्थ्यो।
उसले दिएको चोट पीडा सन्तान पनि त्यही बेला जान्थ्यो, म त्यही बेला दुईवटा घाउ सजिलै बिर्सिन्थेँ नि। उसले दिएको चोटहरू त अब सम्झिँदा त अझै पनि दुख्छ, नदुख्ने होइन, तर लगभग समयले घाउ निको पारिसकेको थिएँ।
हजुर।
म छोराछोरीको मुख हेरेर बाँच्न सकेको थिएँ, बाँच्ने आधार थियो, किनकि छोराछोरी छन्।
हजुर।
सजिलै सबै उनीहरूको अनुहार हेरेँ, मम्मी भनेको खुसी अनुहार हेरेँ भने म सबै मैले गरेको दुःखहरू सबै बिर्सिन्थेँ कि सर। सबै बिर्सेर मैले कति दुःख भोगेको छु त्यो केही नि लाग्दैन थियो तिनीहरूको अगाडि, खुसीको अगाडि। हिजो आज म दुःख गरिरहेको छु, छोराछोरी मेरो काखमा छैनन्, मैले व्यर्थ कसका लागि दुःख गरेको छु जस्तो भइरहेछ मलाई। मैले मेरो कलेजी चुडाएर दिए, निकै गाह्रो भएको छ। देखावटी बाहिर रूपमा म हाँसेको छु, बोलेको छु, काम गरेको छु, म माइतमा बसेर खान पनि सक्दैन, कति हेलारी भइन्छ।
हजुर। पहिला श्रीमानसँग छुट्टिनु पर्यो, दुःख गर्नु पर्यो, बच्चाहरू हुर्काए, फेरि अहिले बच्चाहरू साथमा छैन, फेरि दुःख नै थपियो फेरि तपाईँमाथि।
अहिले हुर्काएँ, थपियो, फेरि दुःख थपियो। सोचेको थिएँ अबको केही समय त यत्रो वर्ष दुःख गरेँ, केही समय दुःख गरे पनि छोराछोरी मेरो हात बढाउने हुन्छन्।
के कुरा चाहिँ याद आउँछ तपाईँलाई नानीहरूको आफूसँग नहुँदाखेरि?
एकदम बढी त के भनौँ, कस्तो कि एकदम मसँग एकदम खुलेर मामु हामीले चाहिँ यस्तो चाहियो है, हामी चाहिँ यस्तो गर्छौँ है मामु, हामी ज्ञानी भएर बस्छौँ हस्, आमा बाबाले दुःख दिँदैनौँ, हजुरले हाम्रो लागि गर्नुभएको छ मैले बुझ्छु। छोरी चाहिँ भन्थ्यो कि, छोरीले चाहिँ बुझ्ने भएको छ नि त
छोरीले चाहिँ? छोरी त पहिलो सन्तान हो नि।
सन्तान हो। जति बेला नि मामु मम्मी काम गर्दै हुनुहोला, बिजी हुनुहोला, के गरिरहनु भएको छ, अनि मेरो छोरो भन्ने गर्थ्यो कि मामु हजुर छिट्टो घर आउनुहोस् न, सबैको मामु हामीसँग हुन्छन्, हजुर चाहिँ किन हुनुहुन्न भन्थ्यो। म उनीहरूको लागि कमाउन आउँदा पनि अब त झन् सधैँको लागि टाढा भयो मदेखि। म चाहेर पनि मेरो छोराछोरीसँग बस्न सकेन।
त्यो पहिला कुराहरू याद आउँछ?
एकदमै याद आउँछ।
गाह्रो भयो? पानी खानुहुन्छ? अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, के सोच्नु भएको छ आफ्नो एउटा फ्युचरको बारेमा पनि?
म त हिजोसम्म पनि छोराछोरीकै लागि सोच्थेँ, मसँग नभए पनि मेरा सन्तान हुन्, उनीहरूकै लागि सोच्छु। म चाहिँ अर्को बिहे पनि गर्दैन। मेरो सपना, रुचि, चाहना भनेकै गीत सङ्गीतमा पनि छ। सँगसँगै म एउटा राम्रो आमा बनेर चिनिन पाऊँ अनि मेरो सन्तान चाहिँ मलाई खोज्दै फर्केर आउन्, त्यो खालको चाहिँ बन्न चाहन्छु म।
पछि भविष्य पनि आफ्नो सन्तान आफूसँग होस् भन्ने खालको मन लाग्छ।
हस्, त्यो लाग्छ। मलाई बुझिदिउन्, मैले हिजो तिनीहरूको लागि गरेको दुःखलाई बुझिदिउन् र मलाई सम्झेर म कहाँ आइदिउन् भन्न मन लाग्छ अझै पनि।
जस्तो तपाईँसँग पहिला सन्तान हुँदाखेरि, छोराछोरी हुँदाखेरि तपाईँ काममा जानुहुन्थ्यो होला, आमा कतिखेर आउँछ भनेर पर्खेर बस्थ्यो होला त्यो पलहरू, आमा आइसकेपछि छोराछोरीसँग भेट्दाको त्यो पलहरू होइन, केही मिठास पनि अहिले सम्झनामा तिता भए पनि होइन।
अनि हो नि, म चाहिँ काममा जान पनि कस्तो जाँगर चलेर आउँथ्यो कि सर, एकदमै। मैले चाहिँ मेरो नानी बाबुको लागि गर्ने भए गर्नुपर्छ। जोस जाँगरका साथ साउले दुई चार वचन भन्यो भने पनि म केही नमानेर गर्थेँ कि। हिजो आज खालि छोराछोरीको यादले सताउँछ, काममा जान पनि मन लाग्दैन, काममा गए पनि मेरो ध्यान काममा हुँदैन। बढी चाहिँ छोराछोरी के गरिरह होला, के खा होला है, मैले जसरी खाना दिएर लाउन दिएर राखेको छ छैन, कान्छी आमाले केही पो गर्यो कि छोरीलाई छोरालाई, उसले मभन्दा बढी माया दिएर राखे होला, त्यो आफ्नो ठाउँमा छ, तर म आमाको मन हो, मेरो मनले मान्दैन सर।
हजुर। तपाईँलाई चाहिँ त्यस्तो लाग्छ भन्नु।
लाग्छ मलाई, त्यस्तो लाग्छ कतै केही हुने हो कि, मनमा एकदम डर भइरहेको छ। छोरी ठुलो भइन्, मसँगै मेरो काखमा मेरो जिम्मेवारीमा हुन्थ्यो भने कस्तो बनाउँथ्यो होला सोचिरहेको थिएँ हिजोसम्म। आज गइहालेँ लुटिएर खोसिएर मबाट टाढिएर।
तपाईँ बरु हिजोको दिनमा खुसी हुनुहुन्थ्यो जतिखेर तपाईँ दुःख भए पनि सन्तानसँगै हुँदाखेरि खुसी हुनुहुन्थ्यो होइन?
सन्तानसँग थिएँ हो, एकदम खुसी थिएँ। मैले भने नि मलाई त्यो दुःख केही नै लाग्दैन कि। म त अहिले त सबैतिरबाट लुटियो त सर, के छ मेरो बाँच्ने आधार, केही नै छैन। कति बेला त सोध्छु म चाहिँ छोराछोरी बिना बाँचेर के अर्थ, बाँच्दिनँ सोध्छु।
तपाईँले भेट्न त दिनुहुन्छ होला अथवा कुरा गर्न त पाउनुहुन्छ होला नि त सन्तानसँग।
दिनुहुन्छ पाउँछु, भेट्न पाउँछु, भेट्न दिनुहुन्छ, कुरा गर्न दिनुहुन्छ, कुरा चाहिँ भइरहेछ लगेदेखि भेट चाहिँ भएको छैन।
हजुर।
तर पनि कस्तो मनमा डर भइराख्दो रहेछ कि
र समाज एउटा नियम कानुनमा त बुवाकै हक लाग्ने होइन, बुवाले नै पाल्नुपर्ने भन्ने खालको छ।
होइन, कानुन हक लाग्ने पर्ने हो। मैले अघि भने नि
त्यसमा चाहिँ आमाको काख एउटा भनौँ न लुटिन्छ भनौँ न।
लुटिन्छ, मैले अघि पनि भने त सर, बाको अधिकारको अगाडि आमाको ममताले कुरा टेक्यो भनेर है, नसक्ने रहेछ।
हजुर। कस्तो छ भोलिको दिनमा सन्तानकै लागि होइन तपाईँहरू दुई फेरि एक हुन सक्ने त्यो खालको केही ठाउँ छ?
होइन, म त हुँदिनँ, म हुँदैन।
किनभने धेरैजनाको त्यो भइरहेको पनि रहेको हुन्छ होइन पहिला डिभोर्सपछि।
मैले त्यो त होइन हो, त्यो त हो भएको छ भन्छ, तर म हुँदैन। मैले हिजो उहाँबाट पाएको यातनाहरू यति ताजा छन् कि, यति दर्दनाक छन् कि म उहाँसँग नजिक हुनेको कुरा छोड्नु सर, म अर्को पुरुषलाई पनि विश्वास गर्न सक्दैन
सन्तानको लागि।
सन्तानको लागि है।
अब यसरी नै बस्नुहुन्छ? अर्को बिहेको बारेमा केही सोच्नु भएको छैन?
म यसरी बिहेको बारेमा सोचेको छैन, म सोच्दा पनि सोच्दैन। अझ पनि छोराछोरीकै लागि भनेर गर्छु। मैले भने आमा सम्झेर फर्केर आउनुहुन्छ भने आउनुहुन्छ होइन, सहाराको लागि हुनुहुन्छ छोराछोरी, अब सम्झेर आउनुभयो आइहाल्नु भयो, आउनु भएन भने म छोराछोरीकै लागि बिताउँछु बाँकी जीवन, म बिहे गर्दैन सर।
छोराछोरीको लागि नै सोच्नुहुन्छ।
उहाँहरूको लागि बिताउँछु। म पर बसेर हेर्ने, मेरो जुन तरिकाले हेर्ने छ हेर्छु,